दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। आज दिनभरि के के हुँदैछ सबै कुराको अपडेट लिएर उपस्थित भएका छौँ। अन्तिमसम्म हेर्नुहोला। तपाईहरूको विचार मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न नछुटाउनुहोला। समाचारको सुरुमा कुरा गरौँ ईश्वर पोखरेल र प्रधानमन्त्री केपी ओली बीच नोकझोक भएको प्रसङ्ग। अहिले यो समाचार भाइरल बनिरहेको छ। केपी ओली र ईश्वर पोखरेल बीच नोकझोक विधान महाधिवेशनको एजेन्डामाथि छलफल गर्न बसेको नेकपा एमालेको सचिवालयको बैठक 10 घण्टा बढी जारी रह्यो। बिहिबार दिउँसो 1:45 बजेबाट सुरु भएको बैठक मध्यराति सकिएको थियो। बैठकमा पार्टी विधानको प्रस्तावमाथि लामो छलफल पनि चल्यो। उपाध्यक्ष विष्णुप्रसाद पौडेलले प्रस्तुत गरेको मस्यौदामाथि नेतृत्वहरूले आफ्ना कुरा राखेका थिए। पौडेलले ल्याएको प्रस्तावमा वरिष्ठ उपाध्यक्ष पद हटाउने, पदाधिकारी र केन्द्रीय कमिटिको आकार घटाउने लगायतको थियो। तर धेरैले चासोको साथ हेरेको भने 70 वर्ष उमेर हद र 2 कार्यकालको प्रस्तावमा भने धेरै लामो छलफल चलेको थियो। विधानको धारा 64 मा रहेको यो व्यवस्थाबारे छलफल हुँदा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच नोकझोक नै भएको छ। विधानमाथि धारणा राख्ने क्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले भूमिका सहित पार्टी विधान 3 पटक छापिएको प्रसङ्ग उठाएका थिए। पोखरेलले बोल्दै गर्दा ओलीले आपत्ति जनाएका हुन्। ओलीले भने, तपाई कर्ण थापाको कुरा बोकेर आउने हो, यो यति भनेपछि त्यहाँ विवाद सुरु भएको हो। स्रोतका अनुसार ओलीले कर्ण थापाको कुरा बोकेर नआउन भनेपछि ईश्वर पोखरेल आक्रोशित बनेका थिए, झोक्किएका थिए। म आफ्नो कुरा राखिरहेको छु, कर्ण थापासँग किन जोड्नुहुन्छ? पोखरेलले उल्टै प्रश्न गरेका थिए। बोल्ने क्रममा पोखरेलले ओलीलाई नेतृत्व छाड्न समेत सुझाव दिएका छन्। तपाई र म बीचमा कुनै आइडियोलोजीको समस्या छैन, होइन पनि, तर तपाईको शैलीमा समस्या छ। पोखरेलले भने, कार्यकर्ता र जनतासँग गर्ने शैली ठिक भएन, पार्टीभित्र मूल्याङ्कन गर्ने, त्यसैले अब तपाईले नेतृत्व छोड्नुहोस्। पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन पनि ओलीले नेतृत्व छोड्नुपर्ने उनले तर्क गरेका थिए। दर्शकवृन्द, केपी शर्मा ओली तपाईहरूलाई कस्तो लाग्छ? केपी शर्मा ओली प्रधानमन्त्री भएको तपाईहरूलाई मन परेको छ कि छैन? त्यसको बारेमा पनि तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, आजदेखि धरहरा 12 घण्टा खुल्ने भएको छ। हरेक दिन बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म धरहरा खुला हुने भएको हो। नागरिकको आवश्यकतालाई मध्यनजर गरी समय अवधि थप गरी धरहरा 12 घण्टा खुल्ला गरिने सहरी विकास मन्त्रालयले जनाएको छ। आजदेखि धरहरा 12 घण्टा सञ्चालन सार्वजनिक हुने जनाउँदै मन्त्रालयका प्रवक्ता नारायण मैनालीले बिदाको दिन पनि खुला रहने उल्लेख गरेका छन्। यसअघि बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म खुला हुँदै आएकोमा आजदेखि बिहान 8 बजेदेखि बेलुका 8 बजे रातिसम्म नै खुला रहने उनले जनाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारमा बस्ने दिन गनेर समय खेर नफाल्न सरकारलाई सुझाव दिएका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारको लागि आगामी 2084 अघिका एक एक दिन महत्त्वपूर्ण रहेकाले र त्यसको सदुपयोग गर्न सक्नुपर्ने बताएका छन्। 2084 सालसम्म हामी नेपालको लार्जेस्ट पार्टी छौँ, सरकारमा छौँ। यो 2 वर्षको समय खेर फाल्ने सुविधा हामीसँग छैन। बेला बेलामा प्रधानमन्त्रीज्यूले के भनेको सुन्छु भने अब एक वर्ष म हुन्छु, एक वर्षपछि काङ्ग्रेसलाई हस्तान्तरण गर्छु। हिसाब किताबको बारेमा अब कुरा नगरौँ। सरकार भनेको दिन गनेर बस्ने होइन र अनि हामी हाम्रो पालो आयो भनेर औँला भाँच्दै बस्ने हो र प्रश्न गर्दै उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले केन्द्रीय अनुशासन समितिका अध्यक्ष नवराज सुवेदी र प्रवक्ता सगुन लावतीलाई जिम्मेवारी पदबाट मुक्त गरेपछि पार्टीभित्र विवाद बढेको छ। पार्टी अध्यक्षले विधान विपरीत गतिविधि गरेको भन्दै सुवेदी सहितका नेताहरूले निर्वाचन आयोगमा उजुरी दिएका छन्। यसरी हुल बाँधेर निर्वाचन आयोग पुग्नेमा सुवेदी, पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द लोहनी, महामन्त्री धवल शमशेर राणा, सगुन लावती लगायतका नेताहरू छन्। यसले पार्टीभित्रको विवाद छताछुल्ल भएको छ। राप्रपाकी महामन्त्री कुन्ती शाही पार्टी विवादको मुख्य जड अध्यक्ष लिङ्गदेल रहेको बताइन्। राजावादी आन्दोलनको नेतृत्व लिएपछि नवराज सुवेदीले खुलेरै राप्रपाको सदस्यताबाट मुक्त भएको घोषणा गरेको सत्य हो शाहीले नेपाल खबरलाई जानकारी दिएकी छन्। अध्यक्षले विधानमा भएको व्यवस्थालाई मिचेर आफूलाई हस हजुर भन्नेहरूलाई मात्रै पद दिएको र लामो समयदेखि पार्टीमा योगदान दिएकाहरूको अवमूल्यन गरेको उनको दावी रहेको छ। नेकपा एमालेको महासचिवालय बैठकले दशौं महाधिवेशनको प्रतिनिधि मात्रै विधान महाधिवेशनको प्रतिनिधि बन्न पाउने निर्णय गरेको छ। बिहिबार अबेर रातिसम्म चलेको बैठकले दोस्रो विधान महाधिवेशनमा प्रतिनिधि मनोनित नगर्न निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिएका छन्। यो सँगै एमालेको सक्रिय राजनीतिमा फर्किएकी विद्या भण्डारी भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरीमा हुन लागेको दोस्रो विधान महाधिवेशनमा प्रतिनिधि बन्न नपाउने भएकी हुन्। उनीसँगै मनोनित भएका केन्द्रीय सदस्य पनि प्रतिनिधि बन्नबाट रोकिने भएका छन्। स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने लगायत पनि प्रतिनिधि बन्न पाउने छैनन्। त्यस्तै सचिवालय बैठकले पदाधिकारीको संख्या 15 रहने निर्णय गरेको उनले बताएका छन्। केन्द्रीय कमिटिको आकार भने 251 सदस्यीय हुनेछ। उपाध्यक्ष विष्णु पौडेलले प्रस्ताव गरेको विधान संशोधनमा 11 सदस्यीय पदाधिकारी र 179 सदस्यीय केन्द्रीय कमिटी थियो। सचिवालय बैठकले पदाधिकारी र केन्द्रीय कमिटिको आकार बढाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ललितपुरको बालकुमारी चौर सुनाकोठीमा आयोजित विशेष कार्यक्रम मार्फत श्रम र उत्पादनमा वाइसिएल अभियानको औपचारिक उद्घाटन गरेका थिए। कार्यकालमा उनले श्रममा प्रत्यक्ष सहभागी हुँदै इट्टा लगाउने, घाँस काट्ने, वृक्षारोपण गर्ने, चौरको सरसफाई गर्ने जस्ता कार्यक्रममा युवा स्वयंसेवकहरूसँग श्रम गर्दै सहकार्य पनि गरेका थिए। त्यही बेला सम्बोधनको क्रममा प्रचण्डले युवाहरूलाई भ्रष्टाचार विरुद्ध सशक्त भूमिका खेल्न आह्वान गरे। संसदमा प्रतिपक्षको हैसियतले सरकारको असफलता र भ्रष्टाचार उजागर गर्दै आएको उल्लेख गरी उनले भने, यदि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त रह्यो भने हामी बाध्य भएर छिट्टै सडकबाटै आन्दोलन गरेर हटाउनु पर्ने हुन्छ, त्यसको लागि तयार रहनुहोला। सो क्रममा अध्यक्ष प्रचण्डले युवाहरूलाई उत्पादन, समृद्धि र स्वाभिमानी अर्थतन्त्र निर्माणको अग्रपंक्तिमा उभिन समेत आग्रह गरेका छन्। त्यस्तै यदि यो सरकार यस्तै भ्रष्टाचारमा लिप्त रह्यो भने हामी बाध्य भएर सडकमा आउनेछौँ भनेर प्रचण्डले बताएका छन्। गत असारको 24मा भोटेकोशीको सहायक नदी लेहेन्देको बाढीमा हराएका भनिएका मध्ये दुईजना सकुशल भेटिएका छन्। नाम ठेगाना फरक पर्दा हराएको सूचीमा परेका सिन्धुपाल्चोकका दिल तामाङ र प्युठानका धनराज विक सम्पर्कमा आएको रसुवा प्रहरी प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले बताएका छन्। कन्टेनर चालक तामाङ बाढीको अघिल्लो दिन 23 असारमा टिमुरेबाट ना 6 ख 4604 नम्बरको कन्टेनर लिएर काठमाडौँ आएका थिए भने 9 महिना अगाडि टिमुरेमा कन्टेनर चालक रहेका विक पछिल्लो पटक काठमाडौँबाट पूर्व पश्चिम चल्ने गाडी चलाउँदै आएका छन्। बाढीमा हराएको सूचना सार्वजनिक गर्दा तामाङ र विकको ठेगाना गोर्खा भनिएको थियो, तर स्थानीय प्रहरी मार्फत घर ठेगाना खोज्दा पनि पत्ता लागेन। केही आफन्त पनि सम्पर्कमा आउनु भएन, सिडिओ पौडेलले भने। यो बीचमा उहाँहरूसँग नाम मिलेका र टिमुरेमा कन्टेनर चालक रहेका दुईजना सम्पर्कमा आउनुभएको छ। घटनाको बेला नाम ठेगाना टिप्न फरक परेकोमा निर्क्योल गरेर बेपत्ताको सूचीबाट उनीहरूको नाम हटाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेको पक्षमा हालसम्म झन्डै 25 लाख हस्ताक्षर सङ्कलन भएको जनाएको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन नै गरी रासोपाले पार्टी सभापति रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको भन्दै चलाएको अभियानमा 24,57,618 जनाले हस्ताक्षर गरेको भेटिएको छ। 7 असारबाट सुरु भएको अभियान अब गाउँ तहसम्मै पुर्याउने रासोपा नेता दीपक बोहराले जानकारी दिएका छन्। उनका अनुसार प्रदेश, जिल्ला र पालिका स्तरमा चलेको हस्ताक्षर अभियान साउन 5 गतेबाट जनस्तरसम्म पुर्याउन घर दैलो अभियान समेत सञ्चालन हुने तयारी भइरहेको बताएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी प्रणाली बुझेकोले उनी प्रणालीबाटै आउने बताएका छन्। पार्टी सचिवालय बैठकपछि बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै भट्टराईले पार्टी प्रणाली अन्तर्गत नै भण्डारीलाई पार्टीमा सम्मानजनक ढङ्गले व्यवस्थापन गर्ने बताएका छन्। भण्डारीले पार्टीमा फर्किनुको उद्देश्य र गन्तव्य पार्टीमा प्रश्न पार्ने उनले बताए। उहाँको फिर्तीको गन्तव्य के छ र के चाहनु भएको छ, किन र के को लागि आउन खोज्नु भएको छ, त्यो पार्टीमा उहाँले प्रश्न बनाउनुहोला, उनले भने। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आफूले नै नेपाली राजनीतिमा स्थापित गरेको दावी गरेका छन्। उनले रवि लामिछानेको हालको कानुनी प्रक्रिया र त्यसप्रतिको प्रक्रियालाई स्टन्टबाजीको संज्ञा दिएका छन्। वरिष्ठ पत्रकार विजय कुमार पाण्डेसँगको एक अन्तर्वार्तामा अध्यक्ष केपी शर्मा ओलीले लामिछाने प्रकरणमा आफू र नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाले व्यक्तिगत चासो लिएर फसाउन खोजेको भन्ने आरोपलाई बिल्कुल गलत भन्दै खण्डन गरेका छन्। रविलाई त नेपालमा चिनाएको मैले हो, मैले टेलिभिजन कार्यक्रम मार्फत चिनाएको हुँ। अध्यक्ष केपी ओलीले भने सरकार बन्दाखेरि उनलाई उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु पर्छ भनेर लडेको मान्छे म हुँ भनेर ओलीले रविको सपोर्ट गरेका छन् वा उनले झुटो बोलेका छन्। यस विषयमा तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, 78 लाख रुपैयाँको घुस डिल गरेको सम्बन्धी अडियो सार्वजनिक भएपछि संघीय मामला तथा सामान्य प्रशासन मन्त्रीबाट राजकुमार गुप्ताले राजीनामा दिए। गुप्ताले भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख र मालपोत कार्यालय कास्कीको तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लेनदेन सम्बन्धी डिल गरेको अडियो सार्वजनिक भएको थियो। दुईजना सहसचिव राखेर आफ्नो दैनिक खर्च नै 1.5 लाख रहेको भन्दै त्यो पैसा म्यानेज गर्नुपर्ने बताएका थिए। 2 महिना जति अघिको कुरा हो। मन्त्री गुप्ताले सचिव र दुईजना सहसचिवलाई राखेर मन्त्रालयमै भन्नुभयो, मेरो दैनिकी किचन खर्च नै 1.5 लाख रुपैयाँ छ। राजनीति गरेकाले विभिन्न मानिस भेट्न आइरहन्छन्, यत्रो खर्च कसरी मैले जुटाउन सक्छु, उठाउनु पर्यो नि भन्दै मन्त्रीले अनधिकृत रूपमा खर्च उठाउन दबाब दिँदै गरेको ती कर्मचारीले बताएका छन्।